बालासन निवासी श्रीमती सुजाता तामाङ विगत 3 सालदेखि उहाँ डायलिसिसको पेसेन्ट हुनुहुन्थ्यो र विगत 3 महिनादेखि जबदेखि जिटिए हेल्पडेस्क सुरु भएको थियो उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूलाई कहिले हामीले ब्लड चाहिँदा होस् या रासन चाहिँदा होस् या मेडिकल सपोर्ट चाहिँदा हामीले उहाँहरूलाई सहयोग गरिरहेको थियौँ र उहाँको दुःखद निधन भएछ। हामी जिटिए हेल्पडेस्क साथै जिटिए चेयरम्यानको तर्फबाट पनि श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँहरू विकट अब गाउँ कमानबाट आउनु भएको नयाँ ठाउँमा सिलगढीमा निकै गाह्रो थियो र निधन भएपछि आनन्द लोक हस्पिटलमा हिजो राति निधन भयो र कतिपय अब आर्थिक समस्याले गर्दाखेरि उहाँहरूले बिल तिर्नु सक्नु भएको थिएन र उहाँको बडी यहीँ थियो र जिटिए चेयरम्यान श्री अनित थापाजीको निर्देशमा जिटिए हेल्पडेस्कको तर्फबाट आज हामीले उहाँहरूको ब्यालेन्स जति बिल थियो त्यो पैसा दिएर अब उहाँहरूको बडीलाई नियोर बालासन पठाउने व्यवस्था गर्नेछ।
समस्या चाहिँ है हाम्रो अब गाउँले एकजना के भन्नु अब भाउजू किडनी रोगी हुनुहुन्थ्यो। अन्त विगतको 2 दिनदेखि नै सिलगढी आनन्द लोक अस्पतालमा भर्ना भएको थियो र आज बिहान 9:30मा उहाँको अचानक निधन भएको हुनाले र हामीलाई धेरै धेरै असुविधा भइरहेको थियो, फाइनेन्सियल पनि असुविधा भइरहेको थियो र त्यति बेला नै जिटिएद्वारा अब हामीलाई पुरा सहयोग मिल्यो। स्वयं यहाँ नोडल अफिसर सिलगढी रिजनको बिनी शर्माज्यू सर आउनु भएको थियो र हामीलाई फाइनेन्सियल रूपमा पनि धेरै धेरै सहयोग गर्नुहुन्थ्यो। हामी जिटिए लगायत बिनी शर्मा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नाम र जग्गाको नाम बताइदिनुहोस्।
मेरो नाम बिन्सेन तामाङ, जग्गा नियोर बालासन।
त कति दिनदेखि यहाँनिर तपाईँको यहाँनिर उयो चाहिँ भइरहेको थियो, समस्या परिरहेको थियो तपाईँलाई कति दिन?
समस्या चाहिँ हामीलाई लगतको धेरै 15-16 दिन समस्यामै थियौँ हामी है, र अब अहिले जिटिए आएर समाधान गरिदियो।